हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र आज पनि फेरि नयाँ दिन नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छ है त हजुरको भाइ। र आजको दिन पनि यस्तै छ है, जाँदैछु कामतिर, फेरि पनि दाउरै काट्नु है। अब एक दुई दिन चाहिँ कन्टिन्युस दाउराकै कामहरू आउँछ है, अन्त यस्तै हो, दाउरा काट्नु जाँदैछु अहिले। अब दिनहरू चाहिँ यस्तै भइदिरहेको छ, हेरिहाल्नुहोस्, रमाइलो नै छ, फुस्रो फुस्रो दिन। हाम्रो जग्गाहरू हिउँदो लाग्दा चाहिँ यस्तो डेडली घाम लाग्छ कि, तर तातिनु पो छैन। आठेन्डुले के काट्नु आँट्यो, साह्रै उदायो त हँस्यो त अन्त। के काट्नु आँट्यो, साह्रै उदायो त। बाख्रालाई ए। र भेना चाहिँ अगाडि गइगएको छ, म चाहिँ अलिक पछि पछि जाँदैछु। म चाहिँ अलिकति गाडी आउँछ भनेर चाहिँ सामान झार्नु भनेर बस्नु लगाएँ। अब त आउनु छैन कि त्यहाँदेखि म चाहिँ अहिले आयो भने भन्नु है भनिरहेको छु। म चाहिँ आइगएको नि है। त्यहाँ भुसहरू के के मगाएको छ कि दिदीले, त्यो आउँदैछ अरे गाडीमा। तर गाडी आउनु छैन, पर्खिँदा पर्खिँदा पनि आज चाहिँ जबरजस्ती यतैबाट जानु पऱ्यो। कति घुम्नु एक फन्को भनेर चाहिँ यतैबाट सर्टकट छिरी जानु पऱ्यो भनेको है। आलु पनि यतिको चाहिँ भएको छ साथीभाइ, अस्ति माटो लगाएको झन् मजाले आएछ बोटी। अस्ति देशी जुगाडले माटो लगाएको त आलुको बोट दामी आएछ। बार पनि लडिपो गएछ उतापट्टि। कुन दिन फेरि उयोले बदमास गर्छ के अरे मिर्काले। अब चाहिँ बन्दकोपी चाहिँ सक्दैछ खाएर है, फुलकोपी र ब्रोकोली मात्रै छ। बन्दकोपी चाहिँ खाइसकेछ। अब चाहिँ कम्ती छ, एक दुई गन्ती गर्नु पनि सक्ने रहेछ, 1 2 3 4 5 6, ए निकै रहेछ, निकै रहेछ, निकै रहेछ। गन्ती गरेर चाहिँ सक्नु सक्ने रहेछ कि टाइम वेस्ट हुने रहेछ है। मुला चाहिँ छ, अब मुला अचार खानेहरूलाई चाहिँ मुला चाहिँ छ। बाटो चाहिँ अलिक अप्ठ्यारो छ, झन्डै लड्यो हौ गाठे। ए हेर्न बारमा अल्झेर छ, जबरजस्ती छिर्ने भएको झन्डै पो लडिगयो। भोटे बस्ती जबरजस्ती भनेको त झन्डै लडिगयो नि हौ। आफ्नै बन्चरोले आफै काट्छ होला हौ। गुवाबारीभित्र हराउने रहेछ त म त। यहाँबाट मैले अस्ति जबरजस्ती बाटो खोलेको थिएँ एउटा, छर्नुको लागि चाहिँ त्यही बाटो छिर्नुपर्छ। हिजोसम्म चाहिँ पखामा थियो, आजदेखि चाहिँ कोदोबारीभित्र कटाइ हुँदैछ। मुरा चाहिँ काफी नै छ, चिराइ चाहिँ खतरै हुन्छ। यहाँ पनि रहेछ, यो त यहाँ माथिको पो रहेछ, यो त चिरिँदैन होला, बा चिरिन्छ पनि, भरे पल्टाइ पुल्टाइ पारेर हेर्नुपर्छ। तर यहीँ काफी रहेछ नि हामीलाई त। 2 बजीसम्म त आज त 2 बजी फेरि एक बा घाँस धन्दाउनु जानुपर्छ म। आज चाहिँ कोदोबारीभित्र झाराइ हुँदैछ घाँस है, ए घाँस अरे दाउरा काटाइ।
यहाँ पनि छ एक दुईवटा हेर्नुपर्ने कि भनेर यहाँ ल्याउँ कि के गरौँ, तलै छिरौँ।
मुनि भरे त्यतै उता पल्टाउनु के उकालो बोक्नु, यो चिरिसक्यो भने चाहिँ त्यता उता पल्टाएर चिराउनु, तर कुनै चिरिसक्नु निकै परेछ दाउरा यहाँ त।
अनि त्यहाँ हो अस्ति मैले चिरेको उफ्रेको छु, त्यो त्यतै छिरौँ होला हौ है,
त्यतै चिराउनु यहाँ पनि निकै रहेछ नि, फुट्यो भने त छिटै हुन्छ, फुटेन भने त निकै टाइम लाग्छ।
फुट्छ होला यो त।
ल साथीभाइ, अब यहाँ देखाउँ भने त त्यतिकै हो दाउरा चिरेको त है। अब एकछिनमा भेटौँ है त। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि हामीले यति चिरिसक्यो, यहाँ भएको जति मुला चाहिँ टाक्टुक चिरिसक्यो। अब यहाँ तल्लो तल फेरि जानुपर्छ, उता अलिक चिर्नु छ है। र आज चाहिँ यति यहाँको चाहिँ चिरिसक्यो र यहाँ जति भएको चाहिँ क्लियर अब यहाँ मुनि छ। अब एकछिन बिसाएर राखेको चाहिँ यहाँ मुनि चिर्नुपर्छ, फेरि ऊ यहाँ मुनि ऊ देख्दैछ मुला है, त्यहाँ चिर्नुपर्ने छ। आज चाहिँ त्यहाँदेखि चाहिँ त्यति नै, जति पोहोर काटेको जति सक्यो त्यहाँदेखि चाहिँ, अब त्यहाँदेखि चाहिँ नयाँ काट्नुपर्छ। अब आज चाहिँ भ्याउँदैन नयाँ काटेर काट्नु, भोलि पर्सि अब एकैचोटि मङ्गलबारदेखि, किन भोलि पर्सि चाहिँ अलिक बिजी छ कि के हुन्छ भोलि नै थाहा पाइहाल्छ तपाईँहरूले। र त्यो चिरिसकेर चाहिँ म चाहिँ फेरि मेसिन पो ल्याउनु जाँदै गरेको है, किन भन्दा टाइम अलिक बाँच्यो कि। त्यो अस्ति बनाइराखेको मेसिन लिएर चाहिँ एउटा रुख लडिरहेको छ कि, त्यसलाई चाहिँ घेर्नु र चिर्नुपर्ने छ हो, त्यही भएर मेसिन ल्याउनु जाँदै गरेँ। यहाँ हेर्नु नि, यता चाहिँ घामले सुकेर गाउँको उहाँको गति यस्तो हुन्छ यतातिर चाहिँ, सुक्खा र खरानी भइरहेको छ माटो त, अन्त सुकेर खरानी खरानी बर्बाद भइरहेको छ अलैँचीको चाहिँ, ए चाहिँ गाउँको चाहिँ। यहाँ चाहिँ अब यहाँ खेती लाउनको लागि बारी सफा हुँदैछ।
बाँचेको खुर्सानी चाहिँ यति त्यत्रो खुर्सानी लगाएकोमा चाहिँ। र साथीभाइ मेसिनहरू पनि रेडी है। अब यो मेरो ज्याकेट, भेनालाई चिया पनि अब यो लगेर चाहिँ जानुपर्छ दाउरा घेर्नु। दिदी छक्कै पर्दैछ के भयो भनेर। अब चाहिँ म चाहिँ लागेँ है मेसिन बोकेर काममा फेरि। अब सेकेन्ड फेस काम भन्छ यसलाई चाहिँ साथीभाइ। यसलाई चाहिँ अब फर्स्ट फेस अघि चिर्नु गयो हो, अब सेकेन्ड फेस त्यहाँ एउटा रुख अस्ति नै मेसिनले लडाएर आएको छ, त्यसलाई चाहिँ ग्यार्नु भेनाले सफा गर्दैछ त्यो है, पर्खिरहेको होला, म ढिलो भइसक्यो र अलिक म चाहिँ भुलेँ नि त यहाँ, त्यही भएर है। अब यो लगेर चाहिँ टङ्की टङ टुक्राएर चाहिँ चिरेर चाहिँ आउनुपर्छ त्यहाँदेखि चाहिँ, त्यहाँदेखि घाँस काट्नुपर्छ। काम पनि फेस चाहिँ फेस काम गर्नुपर्छ नि त। र कुखुराहरू चाहिँ नि बेसी भएर बदमास गर्दैछ यहाँ नि। कुखुराहरूले चाहिँ नि कता कताका पत्करहरू सोरेर उता र यता हो। आइया। ल साथीभाइ अब चाहिँ यहाँको एउटा चाहिँ जरैदेखि पल्टिरहेको एउटा रुख छ यस्तो भित्र है, यसलाई चाहिँ काटेर निकाल्नु पर्ने, मेसिन लिएर रेडी। ऊ दिदी पनि चिया पुऱ्याउन आइपुगेछ है, चिया पुऱ्याउनु छैन कोपी काट्नु आएको रहेछ, चिया पुऱ्याउँदै आएछ।
ल दिदी उठ त अब।
अब चाहिँ हाम्रो मेरो काटाइ छ यो मेसिन रेडी। र यो सबै गेडी ठुन्काइसकेपछि तपाईँहरूलाई देखाउँछु है। अब यो झोलीभित्र यो काटकुट पार्नुपर्ने छ, एउटा चाहिँ फेदै भएर लडेको छ नि, उफ त्यहाँ हेरिहाल्नुहोस् है, एकदम प्रुफको साथमा नि, फेरि लडाएको होइन हामीले। यो चाहिँ यस्तो छ नि फेरि। ल अब यसलाई चाहिँ ग्यार गार पारेपछि मात्रै हेर्छु है तपाईँहरूसँग चाहिँ। र अहिले चाहिँ यो टाक्रे टुक्रे कुहिएको दाउराहरू सब गेडिसक्यो है त। अब यतातिर कम सबै अघिको यहाँ रुख देख्दै गर्ने पनि टाइम टुई पारेर ऊ तलदेखिको गेर्दै आएको है त साथीभाइ। तलदेखिको यस्तो गेरेर लगेर चाहिँ माथि चिर्दैछ भेनाले चाहिँ। अघि मैले यताबाट गेरेर गएको थिएँ, यहाँबाट चिर्दैछ डमाडम। यो त अघिको चिलाउने चिरेर त अब यो त मुराइमा हिर्काएको जस्तै हो नि, डङ्की डङ फसक फसक। ल मेसिन यहाँ राखौँ, आजलाई यति नै। अब अर्को काम छ है, घाँसहरू काट्नुपर्छ, त्यसै कारणले भोलि अलिक नभ्याउने छौँ, के छ भोलि नै थाहा पाउनुहुन्छ तपाईँले, भोलिको भ्लगमा थाहा पाइहाल्नुहुन्छ। त्यसै कारणले आज चाहिँ अब यतिमै राखेको म चाहिँ है, घाँस काट्नुपर्ने छ।
A few moments later.
घाँसको भारी पनि पुग्यो है त, उता एक झाङ अम्लिसो र एउटा ठुटे नेभारा काटेर भारी पुऱ्याएँ। अब चाहिँ घरतिर लाग्नु आँटेको है, बेलुकीको अब ड्युटी सुरु हुन आँटेको छ अब है, 4 बज्नु लागेछ। बेलुकीको ड्युटी चाहिँ अब त्यही पानी सानी लाउनु पर्ने, यताउता कुद्नुपर्ने कामहरू छ है। ल त अब भारी पनि पुग्यो, लाग्यो घरतिर है त। यस्तै हुन्छ, भोलि कता जानु छ भनेदेखि अब आज यसरी घाँस काट्नु छ बस्तीमा चाहिँ नि, भोलिको ड्युटीमा आजै गरेर जानुपर्छ क्या। बस्ती भन्ने चिज चाहिँ यस्तै हुन्छ है त। भोलि म भ्याउँदिनँ गाईलाई घाँस नखा भनेर भन्नु त मिल्दैन हो, गाईको लागि जसो पनि ड्युटी त पुरा गर्नैपर्छ। अन्त चाहिँ एक दिन अगाडि नै रेडी गरेर राख्नुपर्छ हो, अर्को कामलाई आदि गरेर भए पनि भोलिको बिहानको काम त गरिराख्नै पर्छ हो। भोलिदिनको काम राख्दा केही छैन हो, बिहानको काम चाहिँ राख्नै मिल्दैन। आइए गरौँ भएछ घाँस, सानो एक रुख नेभारा र यो लगाएको कि अम्लिसो काटेर हालिदिएको छ र गरौँ भएछ। तिमीहरूको लागि म दुःख पाउँछौ जहिले पनि भन्दा, तिमीहरूले मलाई के दिन्छ भन्न, तिमीहरूको लागि त मैले जुनी गइसकेँ त हौ घाँस काट्दा काट्दा है। ओह यहाँ कफी फलेछ, कफी यो त कफी जस्तो देख्दैछ त, के हो घाँस कफी फलेको जस्तो देखिरहेको छ त, हेर्नुहोस् त आमामा है, कफी फले, कफी पनि यस्तो यस्तै फलेको देख्छ नि, के भन्छ यसको नाम त, कफी पनि यस्तै फल्छ है साथीभाइ, यस्तै बारीमा कफी जस्तो देख्दो रहेछ, रातो रातो भएपछि टिप्नुपर्छ अरे नि कफी पनि है।
के हो यो कफी जस्तो देख्दो रहेछ। हत्तो दिन हेर्नु नि दिन, आमामा कुहिरो ऊ पर अलिअलि यस्तो भएपछि चाहिँ अलैँचीहरू चाहिँ सब सुकाएर चाहिँ खक्रा खुक्रुक ऊ यस्तो हुँदैछ अलैँची चाहिँ। अब जति पानी हाल्दा पनि के हो यो टुसा त तर राम्रै छ हौ। पुरानो बोटको चाहिँ हालत पत्ला भइदिइरहेको छ, त्यस्तोले कहाँ फलाइदिन्छ। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि है मैले फिर्के सिर्के सारिसकेर पनि आएर पनि यसलाई त धोइ पनि सकेँ, अर्को रेडी गर्दैछु है। यहाँ यसको धोइसकेँ, रेडी छ। अब अर्को धुनुको लागि रेडी पानीहरू लिइराखेको छ है। र यहाँ हेर्नु नि घाँसको स्टक चाहिँ भोलिको लागि मैले कति गरेको छु पर सबै हेर्नु त। यो चाहिँ के भयो यसलाई चाहिँ घ घ मात्रै गरिबस्छ, के भयो? यसको पनि फोक्सोमा अब एकदम समस्या रहेछ क्या, फोक्सोको बिमार लागेको छ यसलाई पनि। ल अब चाहिँ साथीभाइ हो आजको लागि यति नै। ल अब म गाई धुँदै है, यो रेडी भरिरहेको छ, बाछा तानिसकेको छ, बाछा माथि बाँधिसकेको छ है। ल आजको लागि यति नै साथीभाइ, भोलि फेरि भेटौँ है त। भोलि चाहिँ अब कहाँ जाँदैछ भोलि भनिहाल्छु म, बिहान तपाईँहरू थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। आजको लागि यति नै, अब भोलि चाहिँ भोलि नै भेटौँ है। ल आजको लागि गुड नाइट सबैजनालाई, बाई बाई।